श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति देवैस्तमरे वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो येषान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादत वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथं सुदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिद्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी देव्यै नमो नमः। श्री गणेशाय नमः। समादरणीय श्रद्धालु भक्त सज्जनहरू, यहाँहरूको सामु प्रत्येक दिन यसै प्रातःकालीन समयमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आयोजनामा यो पवित्र महिना पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म श्रीस्वस्थानी व्रत कथा हामीले श्रवण गराइरहेका छौँ। भक्तवृन्द, आज पनि यस बिहानीको समय यहाँहरूको साथमा श्रीस्वस्थानी व्रत कथाको आज सातौं अध्यायलाई लिएर म उपस्थित भइसकेको छु। यहाँहरूले एक चित्तपूर्वक भगवान भोलेनाथलाई स्मरण गर्दै र यो कथालाई श्रवण गरेर पुण्य आर्जन गर्नुहोला। अब कथा प्रसङ्गमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब सती देवीले यज्ञमा फाल हाली प्राण छोडेको देखि देवताहरू, यक्ष, गन्धर्व, नाग, अप्सरा त्यहाँ रहेका सबै अब हो के उत्पात हुन लाग्यो, के अनर्थ भयो भन्ने आश्चर्य मान्न लाग्यो। आकाशमा त धुलोहरू उडिरहेको छ, आकाश व्याप्त भयो, अन्धकारले छायो, वायु भनेको हावा पनि विपरीत बग्न लाग्यो, बिना बादल मेघहरू गर्जन लाग्यो। सबै देवताको आँखामा धुलो परे, भूमिमा घोप्टो परे, कसैलाई उडाउन लाग्यो, कति रुन लागे, कति आफ्नो जिउको सम्हार गरिरहे। यस प्रकारले महाउत्पात भयो। त्यो देखि दक्ष प्रजापतिले मनमा चिन्तन गरी सबै छोरी ज्वाइँलाई बुझाई बोध गरी धैर्य गरी डराउनु पर्दैन भनी नाना प्रकारले चित्त बुझाउन लाग्यो। अब त्यही प्रकारले आफू चाहिँ चित्त व्याकुल आकुल हुँदै आफ्ना गुरु बृहस्पति ऋषिको छेउ गई दक्ष प्रजापति भन्न लाग्यो, हे गुरु, अब के गरौँ?
अनर्थ भयो, हाहाकार भयो भनी कराउन लागे। त्यसै बेलामा नारद ऋषिले सती देवीको प्राणमुक्त भएको देखिकन वायु वेगले चाँडै, वायु हावाको वेगले चाँडै कैलाशमा पुगी श्री महादेवका चरणमा दण्डवत गरी बिन्ती गरे, हे ईश्वर, तपाईँकी प्राणतुल्य सती देवीले प्राण त्याग गरिन्, किनभने हे वृषभध्वज, हे करुणामय, पापी दक्ष प्रजापतिले तपाईँलाई नाना तरहले निन्दा गरी, अनेक तरहले हेला गरी, त्यो कहाँको देवता हो, त्यो त बौला हो, त्यसलाई नडाके मलाई के होला भनी तपाईँको निन्दा गरेको सती देवीले सहन नसके अत्यन्त क्रोधित भई लात्तले भूमिमा हानी कसैको मुखै नहेरी यज्ञको प्रदक्षिणा गरी तपाईँको नाम लिएर यज्ञ कुण्डमा हाम फाली प्राणत्याग गरिन्। हे प्रभु, तपाईँका भयले अग्निले शरीर दग्ध गर्न सकेको छैन, प्राण मात्र छोडी शयन गरे झैँ यज्ञ कुण्डमा रहनु भएको छ। हे देवादिदेव ईश्वर, यही कुरा बिन्ती गरौँ भन्ने आएको हुँ, अब कसो गरौँ, अनर्थ भयो। यति नारद मुनिले भनेको सुनि महादेवले आज्ञा गरे, हे मुनि, यो कुरा निश्चय हो कि होइन? तब नारद बिन्ती गर्दा, ईश्वर, तपाईँका अगाडि मैले किन झुट बोलाउला, किन मिथ्या बोलाउला, ध्यान दृष्टि गर्नुहोस्। यति नारदको वचन सुनि अत्यन्त क्रोध गरी तिनै आँखाबाट आगो निकाली दारा किड्डी रिसले हात मुठी बारी नारदको अगाडि भने, हे नारद, 33 कोटी देवताले रक्षा गरी राखेको पापिष्ट दक्ष प्रजापतिको निर्मूल नगरी छाड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ। महादेवले बिदा दिएपछि नारदजी साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट बिदा भई ब्रह्मलोक सवारी हुनुभयो। त्यहाँपछि श्री महादेवले सती देवीलाई सम्झी अत्यन्त क्रोध गरी तिनै आँखाबाट अग्निको ज्वाला निकाली आफ्ना शिरदेखि एउटा जटा निकाली पृथ्वीमा पछार्नुभयो। त्यहीँबाट मेघ गर्जन ठुलो शब्द कराई महाभयङ्कर चतुष्षष्ठी योगिनी भूत प्रेत पार्थगण समेत भई महाकाली उत्पत्ति भइन्। कस्ती महाकाली भने महाभयानक आँखाबाट आगो निकाल्ने भएकी, लामा धारा निस्केकी, आकाश जस्तै पेट भएकी, बाक्लो छालाले कम्मर वेष्टित गरेकी, केश फिजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लामो जिब्रो निकाली हाँस्ने, कहिले जिब्रो चलाउने, यस्ता महाकाली महादेवीको अगाडि खडा भई के कामले आराधना गर्नु आज्ञा होस् भनिसकेपछि फेरि महादेवले एक जटा निकाली भूमिमा पछारे। त्यहाँबाट पृथ्वी डोलायमान गरी सिंहनाद गर्दै गरे झैँ गर्जी हजार सूर्यको जस्तो तेज भएका, मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका, यस्तो भीषण मूर्ति भएका वीरभद्र महादेवको अगाडि खडा भई बिन्ती गर्न लागे, हे ईश्वर, किन हामीलाई आराधना गर्नु आज्ञा हो? तब महादेव भन्नुहुन्छ, हे वीरभद्र, महाकाली तिमीहरू पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको पनि संहार गरी 33 कोटी देवता सबैको नाश गरी आऊ। हे वीरभद्र, हे महाकाली, यसै कारणले तिमीहरूको आराधना गरेको हुँ। अब नन्दी भृङ्गी विषमज्वर चतुष्षष्ठी योगिनी समेत भई दक्षको नाश गर्न जाऊ। यति महादेवको आज्ञा सुनि नन्दी भृङ्गी विषमज्वर चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच सहित भई मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी डोलायमान गरी यमराज आए झैँ गरी अत्यन्त क्रुद्ध भई महादेवको आज्ञा शिरमा राखी कैलाशदेखि झरे। यिनीहरूको चालामालादेखि पृथ्वी थाम्नै साह्रै मुस्किल पर्यो। पृथ्वी डोलायमान भइन्, सात समुद्र कम्प भयो, यावत जीवात्मा सबै त्राही त्राही भए। यस्ता तरले दक्ष प्रजापतिको यज्ञमा अनेक प्रकारको उत्पात हुन लाग्यो। आकाशमा गिद्धका कराई मण्डलाकार गर्न लागे। स्यालले दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लाग्यो। फेरि रगत वृष्टि भयो, वायु हावा विपरीत बहन लाग्यो। यस्तो उत्पात भएको देखि यज्ञमा रहेका सबै हाहाकार गरी कराई भाग्न लागे। अनि त्यहाँपछि कोही घोप्टो परी रुन लागे, कोही आफ्नै शरीरको सम्हार गर्न लागे, कोही अब के गर्ने हो त्राही त्राही भन्न लागे।
हे राजन, त्यस्तै बेलामा वीरभद्र महाकाली गण सहित भई मेघ गर्जे झैँ गर्जी हात्तीका बथानमा सिंह गए झैँ गर्जे झैँ गरी दक्षका यज्ञमा पुगे। त्यहाँ उपरान्त यज्ञमा रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूसँग सिंह जुधे झैँ गरी सङ्ग्राम गर्न लागे। त्यो देखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, गन्धर्व कन्या, नागकन्या, ऋषिकन्या, बालक अप्सरा त्राही त्राही भनी नारायण नारायण भनी अघोर शब्द कराई रोई दश दिशा भागे। कोही भाग्न नसकी लडेर एकदम एकदम माटो टेकी माटो खान लागे, कोही खुट्टा मर्की भाँचिएर मुर्छा परे। परन्तु विष्णु प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्यहरूले दक्ष प्रजापतिको निम्ति आफ्ना आफ्ना शस्त्र लिई महावीर वीरभद्र महाकालीमाथि प्रहार गर्न लागे। परस्पर युद्ध हुन लाग्यो। दुवैतिरका सेना महाघोरसँग युद्ध गरिकन सिंहनाद गर्दा भई इन्द्रादि 33 कोटी देवताले पनि वीरभद्र महाकालीमा अनेक शस्त्रास्त्र प्रक्षेपण गरे। के के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वरुणास्त्र, अग्न्यास्त्र, तोमर, भिन्दीपाल, गदा, खड्ग, मुसल, नागपाश इत्यादिले वीरभद्र महाकाली चतुष्षष्ठी योगिनी नन्दी, भृङ्गी, पार्थगण, भूत, प्रेत, पिशाच, विषम ज्वरमाथि प्रहार गरे। यस्ता तरहसँग आफूहरूलाई प्रहार गरेको देखि वीरभद्रका गणहरूले पनि ठुलो शब्दसँग गर्जे फौजभित्र पछि जति पाए उतिको टाउको निमोठी, हात भाँची, खुट्टा भाँची, मुड्कीले हानी रगत सदाली देवताहरूको चूर्ण गराए। फेरि महाकालीले काल जस्तै खड्गली राता राका आँखा गरी वर्षाकालमा मेघ गर्जे झैँ गर्जे सिंहनाद गरी मृगका फौजमा सिंह गए झैँ सुकेका परालमा आगो लागे झैँ गरी क्षणभरिमा नाश गरिन्। फेरि वीरभद्रले आफूमाथि शस्त्र अस्त्र वर्षाएकोदेखि क्रोधले नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, पार्थगण समेत शस्त्र शत्रु पक्षका कसैको शिर छुट्याए, कसैको हात पाउ छुट्याए, कसैको मांस खाए, रगतले मात्र कोही नाच्न थाले, कोही हाँस्न थाले, रगतको खोलो बग्यो, कोही दगुर्न लागे। यस्ता प्रकारले अब गरी कोटी कोटी देवता र दक्ष प्रजापतिको सेनाको संहार गरे। फेरि यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग दक्ष प्रजापतिका सेनाले महाकाली उपर शस्त्र अस्त्र वर्षाइन्। त्यो शस्त्र अस्त्र महाकालीमाथि पर्न साथ भस्म भइगयो महाकाली। चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच पार्थगणले फेरि दक्ष प्रजापतिका सेनालाई मारे। त्यसै गरी विषम ज्वरले पनि सबका शरीरमा प्रवेश गरी अचेष्ट गराए। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग बाँकी रहेका दक्ष प्रजापतिका सेना बिल्कुल अचेष्टा भएकादेखि आफ्नो शरीरबाट शीत ज्वर उत्पत्ति गराई सबैलाई चेष्टा गराए। फेरि नाना शस्त्रास्त्रले अग्निका ज्वालामा पतङ्ग गए झैँ वीरभद्र जाई लागे। वीरभद्रले पनि त्रिशूल उठाई सिंहनाद स्वर्गरी सुकेका खरमा आगो लाग्दा झैँ एक क्षणमा काटी दक्ष प्रजापतिको सेना मारिदिए। कसैको शिर छैन, कसैको हात छैन, कसैको पाउ छैन। यस्तो देखि कोही रक्षा गर रक्षा गर भनी भाग्न नसके भूमिमा लडे। यस्ता हिसाबले यज्ञ विध्वंस गरिन्। जति पाएका देवता समाति यज्ञमा होमी नाश गर्न लागे वीरभद्रले। हर तरहले देवता, यक्ष, गन्धर्व, दैत्य, नाग दक्ष प्रजापतिका सेना मारेको र यज्ञ विध्वंस गरेको देखि विष्णु अत्यन्त क्रोधले राता राता आँखा बनाई नागले निश्वास गर्दा नै सुस्केर हाली अग्निको ज्वाला जस्तो भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई संहार कालमा रुद्र जाँदा झैँ वीरभद्रका सेनामाथि जाई लागिन्। त्यो देखि देवता, यक्ष, गन्धर्व, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तिम्रो जय कल्याण, जय कल्याण होस् भनी आफ्ना शस्त्रास्त्रले विष्णुसँग लागि लड्न लागे। त्योदेखि महाकाली क्रोधले अग्निका ज्वाला जस्तो बडो तेज निकाली खड्ग उठाई चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच पार्थगण सहित गई लड्न लागिन्। जस्तै ठुलो वायु चल्दा मेघ खण्ड खण्ड भई फाड्दछ, त्यस्तै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिका सेनालाई दस दिशा भगाइन्। त्योदेखि विष्णुले निर्धक्कसित वीरभद्रका छातीमा कौमोदकी गदा प्रहार गरिन्। त्यो गदा गयो र वीरभद्रका छातीमा लागि मूर्छा भई भूमिमा परिन्। फेरि विष्णुले नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगणलाई शङ्खको शब्द गरी प्रहार गरिन्।
कोही भूमिमा परी मूर्छा भई कोही भाग्न लागे। त्यो देखि देवता र दक्ष प्रजापतिका सेनाले धन्य विष्णु धन्य विष्णु भनी स्तुति गरी पुष्पवृष्टि गरे। विष्णुले पाञ्चजन्य शङ्ख बजाउनु भयो। देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनाले धन्य विष्णु भनी स्तुति गरेका मूर्छा भइरहेका महा वीरभद्रका कानमा पर्यो र चेष्टा भयो। आफ्ना सेना कोही भूमिमा परेका र कोही भाग्न लागेको देखि अत्यन्त क्रोधित भई काल समान त्रिशूल वीरभद्रले उठाई नारायणलाई हेरी बेग्लै प्रहार गरे। त्रिशूल विष्णुको छातीमा लागि त्रिशूलको वेदना सहन नसके नवद्वारबाट रगत बगाई रणभूमिमा नारायण लडी मूर्छा पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलय कालका सेनामाथि गई कोटी कोटी देवताको नाश गरी वीरभद्र गर्जेको स्वरले देवताहरू त्राही त्राही भनी कराएर भागे। मूर्छा भइरहेका नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाचका कानमा वीरभद्रले गर्जेको शब्द परी मूर्छाबाट बिउजी खडा भई हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारी देवताहरूको नाश गर्न लागेको देखि धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरी दक्षका सेनामाथि जाइलागे। यस्ता तरहले बहुत ठुलो सङ्ग्राम भयो। कस्तो भयो भनौँला भने हे अगस्त्य मुनि, महाकाली वीरभद्रले दक्षका सेनामाथि जाइलाई कोही देवताको नुपी समातेर पछाडि खड्ग प्रहार गरी मारे, कसैलाई मुड्कीले हारी मारे, चतुष्षष्ठी योगिनीले पनि कसैलाई निमुटिकन मारे, कसैका कोखमा हातले प्वाल पारी मुख लगाई रगत पिउन लागे, कसैलाई पक्रिएर एकेमा होमी होमी मारे। यस्ता गरी कोटी कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूको नाश गरेको वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द सुनि मूर्छा भइरहेका विष्णुका कानमा पर्यो। मूर्छाबाट बिउजी हेर्दा वीरभद्र महाकाली दक्षको यज्ञमा विध्वंस गरी कोटी कोटी देवता दक्षका सेनाको नाश गरेको देखि विष्णु अति क्रुद्ध भई हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरौँला, तेरो प्राण लिई दक्षको यज्ञ पूर्ण गरौँला। सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र तेरो सहारा भई आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाए। विष्णुले भनेको यस्तो क्षुद्र वचन सुनि वीरभद्र क्रोध भई विष्णुलाई भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनी देखाइस्, नाश गरौँला भनी तेरो पराक्रम माफिक त्यो चक्र म माथि प्रहार गर, म पनि देखिहालौँ, मुखले मात्र भनिरहने होइन। यति वीरभद्रले भनेको वचन सुनि विष्णुले क्रोधले वीरभद्रलाई ताकी सुदर्शन चक्र प्रहार गरे। त्यो सुदर्शन चक्र कसो गरी गयो भने कोटी सूर्य तेज जस्तो तेज भई प्रलय कालका मेघले गर्जमान गरे जस्तो स्वर गरी कालरुद्र जाँदा झैँ गयो। यस्ता तरहले गएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगणले त्राही त्राही महादेव भनी महावीर वीरभद्र र कालीका शरणमा गए। जस्तो समुद्र मन्थन गर्दा कालकुट विष निस्केथ्यो र महादेवले निलेथे, त्यस्तै वीरभद्रले त्यो चक्र आएको देखि मुख भाइ दिनाले मुखमा पर्यो, निल्न तयारी भए। त्योदेखि विष्णुले चाँडै गरी वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिके, त्यहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भए। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वर्या व्रतकथायां दक्ष सेना वधो नाम सप्तमोऽध्याय। ॐ श्री गणेशाय नमः। उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः। श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भयाः। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र। यत्र च्युतोदार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा नुसितद् स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। अनन्यचेतसा भक्त्या श्रोतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री परस्वस्थानी परमेश्वर्यै नमः।